म सानो छँदा सेतै फुलेका हिमालहरू बाह्रै मास टिलिली टल्किरहेका हुन्थे। हिमाल र हिउँसँगै मुस्कुराउन सिकेको हुँ। आजकल अग्ला अग्ला गगनचुम्बी हिम टाकुराहरूको मुहार मलिन देख्छु। शिरमा सजाउने हिउँकै खाँचो भइसक्यो। उराठ, उदास, कालो, झन्झन कालो हुँदै गइरहेका छन् हिमालहरू। मस्त जोस बोकेर जङ्गल भिर पहरामा सुसेल्दै बग्ने खोलाहरू सुक्न थालिसके। यो सारा विश्वकै प्रतिनिधि उदाहरणहरू हुन्। हामी बाँचिरहेको पृथ्वीको अस्तित्व हिउँ, हिमाल र हिमनदीसँग कति गहिरोसँग जोडिएको छ भन्ने विषय हृदयले महसुस गर्नै पर्ने बेला भइसकेको छ। आज प्रकृति सङ्कटमा छ। जान अन्जानमा सङ्कट हामीले नै निम्त्याएका हौँ। समाधान हामीबाटै हुनुपर्छ। हामी मानव जातिबाट मात्रै समाधान सम्भव छ। यो एक सपना, सम्भावना र संरक्षणको शुभारम्भ हो, जसले सिङ्गो विश्वलाई बचाउन धेरै हदसम्म मद्दत गर्नेछ। यो हाम्रो बृहत अभियान हो, Protect the Yak, Save the Himalaya, Save the World। हरेक भूगोलभित्र जीव छ, जीवन छ र त पर्यावरणीय सन्तुलन छ। हामी बाँचिरहेका छौँ, हाँसिरहेका छौँ। ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा भने झैँ सजीव निर्जीव सबै चिजहरू एक अर्काका परिपूरक हुन्। एउटाको मात्रै अस्तित्व समाप्त भयो भने सिङ्गो दुनियाँ उलटपुलट हुन्छ। सायद आज जे भइरहेको छ त्यही भइरहेको छ। हामी नेपालको हिमाली क्षेत्रमा जीविकोपार्जन र चलायमान अर्थतन्त्रको मेरुदण्डको रूपमा मानिने याक तथा चौरी व्यवसायको विषयलाई उठान गर्दैछौँ। हिमाली पर्यावरण सन्तुलनको लागि निकै महत्त्वपूर्ण भूमिका खेल्ने याक तथा चौरी पालन व्यवसाय नेपालमा पछिल्लो दशकसम्म आइपुग्दा करिब 90% घटेको विभिन्न अध्ययनले देखाएको छ। याक तथा चौरी पालन पेसालाई समय अनुकूल परिवर्तन गर्न सकिएको छैन, जसकारण यो पेसाप्रतिको आकर्षण निकै कम छ। पुस्तान्तरणमा पनि समस्या देखिएको छ। यसरी नै व्यवस्था गरेर छोडिदिने हो भने यतिको कथा जस्तै कुनै दिन याक चौरीको प्रसङ्ग पनि एकादेशको कथा बन्ने निश्चित छ। याक चौरीको अस्तित्व लोप हुँदा प्रत्यक्ष रूपमा हिमालको अस्तित्व सङ्कटमा पर्ने देखिन्छ। यस विषयमा अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोटले विस्तृत रिसर्चहरू सार्वजनिक गरिसकेको छ। हिमालको अस्तित्व रक्षाका लागि, जैविक विविधता संरक्षणका लागि अनि सिमसार क्षेत्र संरक्षणका लागि पनि याक तथा चौरीको संरक्षण गर्नै पर्ने निष्कर्ष इसिमोटले निकालेको छ। एसिया महादेशको नेपाल, भारत, भुटान, चीन, पाकिस्तान, मङ्गोलिया र साइबेरिया लगायतका देशहरूमा याक तथा चौरी पालन गर्ने गरिन्छ। हाल नेपालमा 28वटा जिल्लामा याक चौरी पालन भइरहेको छ। उच्च पहाडी क्षेत्रमा पाइने बहुमूल्य जडीबुटीहरू मिश्रित घाँसहरू खाएर पालन पोषण भएका याक चौरीबाट बन्ने दुध, दही, मही, घिउ, छुर्पी, सेर्गेम, चिज लगायतका उत्पादनलाई विश्व बजारमा बजारीकरण गरी मनज्ञ आम्दानी गर्न सकिन्छ। राज्यले हजारौं लाखौं मात्रामा रोजगारी सिर्जना गरेर पर्यावरणीय सन्तुलनमा योगदान पुर्याउँदै देशको अर्थतन्त्रको मेरुदण्डको रूपमा समेत याक तथा चौरी पालन व्यवसायलाई अगाडि बढाउन आवश्यक छ। याक तथा चौरी पालन किन र केका लागि गर्ने, यसले जीवन निर्वाह र पर्यावरणीय सन्तुलनका लागि कतिको महत्त्व राख्छ, यसका लागि प्रचार प्रसारको मुख्य उद्देश्य बोकेर याक तथा चौरी व्यवसायी संघ नेपालद्वारा सोलुखुम्बु र खोटाङ जिल्लाको सिमानामा अवस्थित घ्याङखर्क पिक समुद्री सतहबाट 3700 मिटर उचाइमा आयोजना गरिएको घ्याङखर्क चौरी महोत्सवबारे वस्तुगत जानकारी दिनका लागि यो भिडियो सामग्री तयार गरिएको हो।
म सानो 12-13 वर्षको हुँदै गर्दाखेरि नजिकै मेरो गाउँभन्दा माथिल्लो गाउँ नुर्कुममा चाहिँ 10-15 गोठ चौरी गोठ थियो। उहाँहरूले चाहिँ हाम्रो गाउँतिर ल्याएर घिउ बेच्नु भएको थियो, नाम्चे पुऱ्याउनु भएको थियो, दही बेच्नु भएको थियो, मही बेच्नु भएको थियो, छुर्पी बेच्नु भएको थियो। तर अहिले त्यो लोप भएर गइरहेको छ, त्यो सङ्कटमा गइरहेको छ। त्यो सङ्कट अवस्थामा गइराख्दाखेरि हामीसँग आर्थिक रूपमा उपार्जन गर्ने जुन आर्थिक उपार्जन गर्ने हिसाबले पेसा गरिएको पेसाहरू लोप भइराख्दाखेरि एक दुईजना साथीहरूले अझ यसको सुरुवात गर्नुपर्छ, अझ यसलाई चाहिँ हिजो जसरी व्यवसाय गर्दै गइयो त्यसै गरी व्यवसाय गर्दै जाऊ भन्ने कन्सेप्ट एउटा जो अभियानकै रूपमा यो कार्यक्रम गराइराख्नु भएको छ, उहाँहरूप्रति म सल्युट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। म यहाँ आएँ र सोधेँ, मैले यहाँ आएर हाम्रो जो पेमा बहिनीले चाहिँ दुध पनि दिनुभयो, खाए पनि खुसी लाग्यो। तपाईँकोमा चाहिँ कति दुना छ भन्दाखेरि 25वटा दुना छ भन्नुभयो। हेर्नुहोस्, एउटा मान्छेले चाहिँ, एउटा व्यवसायी मान्छेले चाहिँ 25वटा चाहिँ दुध उत्पादन गर्छ भने एउटा व्यवसायी मान्छेको चाहिँ कति चाहिँ इन्कम हुन्छ होला, उसले चाहिँ आफ्नो जीवनमा चाहिँ पैसा कति चाहिँ भित्र्याउँछ होला। हामीले सबै चिज चाहिँ पैसा चाहिँ फाल्ने मात्रै गरेका छौँ, ल्याउने काम गरेकै छैनौँ। त्यो अर्थमा उहाँले चाहिँ एकजना मान्छेले चाहिँ, एकजना व्यवसायीले चाहिँ त्यसरी चाहिँ लाखौँ रुपियाँ पैसा भित्र्याउने जुन कार्य गर्नुहुन्छ भने त हामी सरकारले साथ दिनुपर्छ होला नि त। हिजो यहाँनिर भैँसी पाल्नेहरू, हिजो यहाँनिर भेडा पाल्नेहरू, हिजो यहाँनिर गाई पाल्नेहरू सबै छोडेर चाहिँ सहरतिर लागिरहेको छ। अब हामी कहिलेसम्म अर्काको देशमा गएर मेहनत गर्ने, अर्काको देशमा कहिलेसम्म मेहनत गर्ने? हाम्रै ठाउँमा, हाम्रै गाउँमा, हाम्रै बस्तीमा, हाम्रै जङ्गलमा, हाम्रै डाँडाकाँडामा हामीले चाहिँ पैसाको चाहिँ करोडौँ रुपियाँ पैसा छ, त्यसले चाहिँ हामीले चाहिँ वास्ता गरेन, कहिले चाहिँ हामी चाहिँ समृद्धि हुने।
आज यस ऐतिहासिक घडीमा याक तथा चौरी व्यवसाय सङ्घ सोलुखुम्बुले यो ऐतिहासिक कार्यक्रम यस खोटाङ र सोलुखुम्बुको यो दुर्गम र विकट ठाउँमा एउटा पर्यटकीय स्थलको पहिचानको निम्ति र याक तथा चौरी व्यवसायहरूलाई प्रोत्साहित गर्नको निम्ति यहाँ कार्यक्रम गर्ने जमर्को गरेकोमा म ऐसेलुखर्क गाउँपालिका वडा नम्बर 1 र सम्पूर्ण पालिका कमिटीको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। याक तथा चौरी व्यवसाय सङ्घ सोलुखुम्बुले विभिन्न नेपालका 32वटा जिल्लाका याक तथा चौरी व्यवसाय सङ्घहरूलाई, व्यवसायीहरूलाई एक छातामा उभ्याउनको निम्ति यो पहल कदमी गरेकोमा म मेरो व्यक्तिगत तर्फबाट र ऐसेलुखर्क गाउँपालिकाको तर्फबाट फेरि पनि पुनः धन्यवाद दिन चाहन्छु। यहाँ अघि खानेपानीको र बिजुलीको कुराहरू छ। यहाँ धेरै यो विकट भएको कारणले, एउटा सिरकटवा ठाउँ भएको कारणले यहाँ मुहान पनि तल तल भइरहेको यहाँ एकदम चुनौतीको विषय छ। किनभने यो स्थानीय सरकारले, स्थानीय तहले त गर्न सक्ने ठाउँै म त देख्दिनँ। हाम्रो माननीयज्यू यहीँ हुनुहुन्छ, नहुने कुरा त केही पनि छैन। माननीयज्यूले यसलाई चाहिँ ध्यानाकर्षण गरेर चाहिँ कसरी हुन्छ खानेपानीको चाहिँ व्यवस्थापन र अर्को कुराहरू धेरै छन्, सडकको कुराहरू होला, अहिले पदमार्गको कुराहरू भइरहेछ।
घ्याङखर्कलाई टार्गेट गरेर चाहिँ सडक विस्तार हामी गरिरहेका छौँ। मैले हिजो अवलोकन गर्दाखेरि सडक आइरहेको छ, तर पनि यो सडक आउनलाई अझ धेरैभन्दा धेरै बजेटको चाहिँ आवश्यकता हुने रहेछ। यतिले चाहिँ जुन हामीले अहिलेलाई 30 लाख बजेट विनियोजन गऱ्यौँ, त्यो 30 लाखले बजेट खनिँदैछ सडक, तर त्यतिले चाहिँ कति पनि आउँदैन रहेछ भन्ने मलाई लागेको छ। यो घ्याङखर्क भनेको महाकुलुङ गाउँपालिकाको धेरै पर्यटकीय स्थलहरूमध्येमा यो चाहिँ अत्यन्त ऐतिहासिक स्थलको रूपमा मैले लिएको छु। वास्तवमा यसको प्रवर्धन गर्न सकियो भने पक्कै पनि महाकुलुङ गाउँपालिका इभन यहाँको चाहिँ ऐसेलु खर्क लगायत चाहिँ खोटाङ जिल्लाको विभिन्न भूभागबाट चाहिँ यसलाई को बसोबास गर्ने मानिसहरूको आर्थिक स्तरमा जीविकोपार्जन हुने रहेछ भन्ने मैले विश्वास लिएको छु।
वास्तवमा याक अथवा याक तथा चौरी पालन र त्यसै गरी भेडा पालन भन्ने कुरा चाहिँ एउटा व्यवसाय मात्रै नभएर यो यहाँको चाहिँ इतिहासको संरक्षण, संस्कृति संरक्षण र पर्यटन प्रवर्धनको चाहिँ महत्त्वपूर्ण अङ्गको रूपमा रहेको छ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले यही रूपमा लिनुपर्छ, यही रूपमा ग्रहण गर्नुपर्छ र हामी ग्रहण गर्छौँ भन्ने पनि म तपाईँहरूलाई राख्न चाहन्छु। यहाँ आउने क्रममा यहाँ विकासको पूर्वाधारहरू अझै पनि धेरै कुराहरू पुरा गर्नु बाँकी रहेको चाहिँ मैले प्रत्यक्ष रूपमा महसुस गरेको छु। त्यसमध्ये मैले हिजो चुनावको बेला पनि प्रतिबद्धता व्यक्त गरेको र त्यसमा म आफै पनि असाध्यै जिम्मेवार र प्रतिबद्ध ढङ्गले लागिरहेको चाहिँ कुरो के हो भने मेरो निर्वाचन क्षेत्रको चाहिँ जुन जुन टोल र बस्तीमा चाहिँ जुन सडक यातायात अथवा मोटर बाटो चाहिँ पुगेको छैन, ती गाउँ र बस्तीहरूमा चाहिँ मोटर बाटो पुर्याउने मेरो चाहिँ पहिलो प्राथमिकता रहेको छ र मेरो अर्जुन दृष्टि त्यहाँ केन्द्रित रहेको छ। त्यसकारण अब यो महाकुलुङ गाउँपालिकाको हकमा चाहिँ यो मुर्कुममा चाहिँ अहिले मोटर बाटो आइपुगेको छैन, गाडीको बाटो आइपुगेको छैन। त्यसकारण यो मेरो आफ्नो कार्यकालमा, मेरो चाहिँ सांसदको मेरो कार्यकालमा मुर्कुममा चाहिँ जसरी पनि मोटर बाटो ल्याउने र त्यसको लागि मैले प्रदेशबाट चाहिँ आवश्यक जति पर्छ त्यति बजेट विनियोजन गर्ने गराउने चाहिँ मैले प्रतिबद्धता व्यक्त गर्छु। र त्यसै गरी अब मुर्कुमबाट चाहिँ यहाँ घ्याङखर्कसम्म चाहिँ अब मोटर बाटो ल्याउने या चाहिँ पर्यटन गोरेटो मात्रै बनाउने भन्ने कुरा चाहिँ त्यसपछि फेरि तपाईँहरूसँग सरसल्लाह गरेर चाहिँ थप अगाडि बढ्नेछु। र अब यो घ्याङखर्क एउटा चाहिँ बहुमहत्त्वको चाहिँ पर्यटकीय गन्तव्य हो र एउटा त सोलुखुम्बु जिल्ला र खोटाङ जिल्लाको चाहिँ सिमानामा चाहिँ रहेको छ र यसको महत्त्व भनेको प्राकृतिक रूपले पनि यो असाध्यै महत्त्वपूर्ण छ, रमणीय छ। त्यसै गरी धार्मिक सांस्कृतिक रूपले पनि यो असाध्यै महत्त्वपूर्ण रहेको छ। त्यसकारण भविष्यमा चाहिँ अहिले तत्काल पनि भइराखेको छ र भविष्यमा यो असाध्यै महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा विकास हुने चाहिँ स्पष्ट छ।
विशेष गरी अब यहाँ हामीले विदेशी पर्यटकलाई ल्याउने मात्रै भन्दा पनि अब आन्तरिक पर्यटन प्रवर्धन गर्ने चाहिँ अब पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्ने लाग्छ। र यो घ्याङखर्का मात्रै नभएर अब यो घ्याङखर्का भन्दा अलिक पर धर्मपिक छ र त्यसै गरी त्योभन्दा पल्लो साल्पा कुलुपोङ्ख र साल्पा पोखरी छ। त्यसै गरी अब सिलिचुङबाट चाहिँ उता माथि साउने छो हुँदै चाहिँ अब उता बुकुरतर्फ चाहिँ अब जाने गरी त्यो ढङ्गले चाहिँ अब पर्यटन परमार्गहरू बनाएर यसलाई चाहिँ एउटा पर्यटनको चाहिँ सर्किटको रूपमा गर्नु सक्यो भने यस प्राकृतिक, धार्मिक, सांस्कृतिक र पर्यटनको हिसाबले चाहिँ यसलाई चाहिँ अब अगाडि बढाउन सकिन्छ भन्ने अब हामीलाई चाहिँ पूर्ण विश्वास छ। र यो घ्याङखर्कामा पानीको जटिल समस्या अब देखियो र अब चाहिँ यहाँ पानी कसरी ल्याउन सकिन्छ, यहाँको स्थानीय सरकारसँग, यहाँको स्थानीय जनसमुदायसँग चाहिँ म थप छलफल गरेर चाहिँ अब हामीले प्रदेशबाट चाहिँ अब सक्ने सहयोग गर्ने पनि मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र तर त्यसमा पहिलो तदारुकता स्थानीय सरकारकै हुनुपर्छ र यहाँ स्थानीय बासिन्दाहरूकै हुनुपर्छ। अब मुहान कहाँ कुन ठाउँमा हो र कुन विधिद्वारा चाहिँ यहाँ ल्याउन सकिन्छ भन्ने कुरा तपाईँहरूले पहिलो नम्बरमा चाहिँ औँल्याउनु भयो भने त्यसमा हामीले हाम्रो ठाउँबाट चाहिँ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
त्यसले म यहाँ चाहिँ यो याक तथा चौरी व्यवसायको चाहिँ एउटा कृषक हुँ र मैले यो चौरी पालन गरेको अहिले 35 वर्ष भयो। अहिले यसैमा हामी व्यस्त छौँ, किनभने यो चौरी पालन वस्तु पालेपछि दुःख त दुःखै हुन्छ, त्यही दुःख कष्ट खपेर पनि हामीले चाहिँ यो आफ्नो खुसीले यसैमा लागि परेका छौँ।
बजारको लागि त हामीले अब पाल्न सक्यो भने त अहिले अब हुन्छ, धेरै राम्रै छ। स्थानीयमा पनि बाहिर पनि अब त्यहाँ उँभो भने त त्यहाँ गोठमै पनि लिन आउँछ। तर पनि अलिक जनशक्तिको चाहिँ धेरै समस्या। अनि त्यसपछि कुनै ठाउँमा अब बाटो राम्रो हुँदैन, कुनै ठाउँमा खोला नालामा साँघो हुँदैन। अनि त्यसमा चाहिँ स्थानीय सरकारले पनि अब जङ्गलमा तिम्रो लागि पो किन बाटो बनाउनु आवश्यकता, त्यहाँ को जान्छ मान्छे भन्ने। अनि त्यो खोलातिर पनि अब त्यस्तो अब साँघोको व्यवस्था नहुने, अनि बाटो भिर पाखामा अब वरदर गर्दाखेरि चाहिँ लट्ने अब समस्या चाहिँ त्यो धेरै छ।
विशेष गरी अब हिमाली क्षेत्रमा पाल्ने भएको कारणले एकदमै लोप हुने अवस्थामा छ। अहिले धेरै मान्छेहरूले पाल्न छोडिसक्नु भएको छ। त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ कसरी जोगाउने भन्ने पक्षमा चाहिँ हामी लागिरहेको छौँ। र
स्पेसली हाम्रो यो महोत्सवको उद्देश्य के हो त भन्दा यसले चाहिँ हाम्रो यो चौरी पालन चाहिँ चौरीसँग मात्रै सम्बन्धित रहेर चौरीले जुन एउटा व्यवसाय छ त्यसले त्यो व्यवसायलाई मात्रै फाइदा पुर्याउनु भन्दा पनि हाम्रो यो चौरी व्यवसाय चाहिँ पर्यटनसँग जोडिएको हुनाले यसमा चाहिँ हरेक क्षेत्रमा चाहिँ यसको चाहिँ फाइदा हुन्छ। त्यो भएको हुनाले यो कुरालाई चाहिँ राज्य स्थानीय सरकारहरूसँग चाहिँ व्यवसाय यस्तो हो भनेर चिनाउनको लागि पनि र समन्वय गरिदिनको लागि आग्रह, साथमा अब भविष्यको अब हाम्रो कृषकहरूको चाहिँ एउटा योजना एकजना मात्रै कृषकलाई नभएर समग्र कृषकहरूको चाहिँ यो समस्यालाई चाहिँ राज्यले बुझिदिउन्, त्यो तरिकाले राज्यले नीति बनाइदियोस् भन्ने नै हाम्रो यो महोत्सवको चाहिँ उद्देश्य रहेको छ।
पुस्तौँ पुस्तादेखि चाहिँ यो हिमाली क्षेत्रको एउटा समृद्धिको आधार, एउटा जीविकोपार्जनको आधारको रूपमा पालिँदै आएको यो चौरी पालन पेसा, याक पालन पेसा हामी भन्ने गर्छौँ। हिमाली क्षेत्रको मणि, कालो हिरा, जुन चाहिँ तपाईँको याकको लोप हुँदाखेरि सिङ्गो हिमाली क्षेत्रको अस्तित्वमाथि नै प्रश्न उठिरहेको छ। त्यो हुँदाखेरि यो नेपालको सन्दर्भमा चाहिँ अहिले 29वटा जिल्लाहरूमा चाहिँ याक पालन भइरहेको छ र अहिले लास्ट वान डिकेटमा चाहिँ करिब तपाईँको विभिन्न अवसरको कारणले गर्दा यो चौरी पालन, याक पालन पेसाबाट चाहिँ युवाहरू विदेशिन थालेको अथवा पुस्तान्तरण हुन नसकेको अवस्था छ र लास्ट वान डिकेटमा करिब तपाईँको 90%ले चाहिँ याक चौरी लोप भएको अवस्था छ। पक्कै पनि याक चौरी हामी एउटा विगतमा चाहिँ एउटा जीविकोपार्जनको आधारको रूपमा मात्रै छोराछोरी पाल्नका लागि मात्रै गरिन्थ्यो र आगामी दिनमा चाहिँ हामीले यसलाई अलिकति व्यावसायिक तरिकाले, आधुनिक तरिकाले गर्न सकियो भने पक्कै पनि विश्वको सर्वोच्च स्थानमा पाइने विभिन्न जडीबुटीहरू खाएर यार्सागुम्बा, पाँचौले लगायतका सयौँ जडीबुटीहरू खाएको जुन दुग्धजन्य वस्तुहरू, नौनी, छुर्पीहरू चाहिँ हामीले उत्पादन गर्छौँ, चिजहरू उत्पादन गर्छौँ, जसको चाहिँ विश्व बजारमा ठुलो डिमान्ड छ र भोलिको दिनमा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ प्रवर्धन गर्न सक्यौँ, ब्रान्डिङ गर्न सक्यौँ भने एकदमै एउटा युवाहरूको लागि हिमाली क्षेत्र एउटा आकर्षक क्षेत्र हुनेछ। चौरी पालन एउटा आकर्षक पेसाको रूपमा चाहिँ हामीले स्थापित गर्न सक्छौँ भनेर लागिरहेको छ। पक्कै पनि चौरी पालन एउटा दुग्धजन्य वस्तुको लागि मात्रै नभएर यो एउटा पर्यटन प्रवर्धनका लागि ठुलो सारथी हो चौरी पालक कृषकहरू। त्यसै गरी हिमाली क्षेत्रको जैविक विविधताको संरक्षण, जलाधारको संरक्षण, त्यसै गरी वन्यजन्तु लगायत सिङ्गो जलवायु परिवर्तनमा नै चौरी र याकले चाहिँ सकारात्मक प्रभाव पारिरहेको छ।
प्रकृति रहे जीवन रहन्छ, त्यसैले हामी प्रकृतिलाई जोगाउन दत्तचित्त भएर लागिरहेका छौँ। Once more, protect the yak, save the Himalaya, save the world. Thank you.